कहिले हार्दिनँ, या त जित्छु या त सिक्छु, यो भनाइ चाहिँ नेल्सन मण्डेलाको हो। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गुरुवर्ग तथा यस इन्स्टिट्युटमा अध्ययन गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विद्या कार्कीको तर्फबाट नमस्कार। मेरो घर चाहिँ कटारी नगरपालिका 7 रिस्को हो। म चाहिँ हाल सृजना प्रेमी सेकेन्डरी स्कुलबाट चाहिँ एसईई दिएर फ्री टाइममा चाहिँ सुप्रिम टेक्नोलोजी एन्ड ट्रेनिङ सेन्टरमा कम्प्युटर क्लास लिइरहेको छु। कम्प्युटर क्लास लिँदै गरेको क्रममा सरले चाहिँ हामीलाई एउटा नयाँ अवसरको रूपमा केही सिक्ने मौका दिनुभयो, जसको नाम चाहिँ सुप्रिम सिस्टम क्लास थियो। त्यसबाट चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। फर्स्ट हामीलाई चाहिँ सफल व्यक्ति बन्नका लागि कस्ता कस्ता पक्षहरू चाहिन्छ भन्ने कुराहरू सरले सिकाउनु भयो। त्यस अन्तर्गत चाहिँ हामीलाई सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट भन्ने पर्छ, जस अन्तर्गत चाहिँ confidence, time management, open minded, formal dress up, ego, thank you, sorry आदि जस्ता कुराहरू पर्दछन्। कन्फिडेन्स भनेको चाहिँ के हो त? हामीले पनि कुनै पनि काम गर्दाखेरि निर्धक्कका साथ हामीले त्यो काम गर्न सक्छौँ भन्ने विश्वासका साथ गर्छौँ भने त्यो कामलाई चाहिँ कन्फिडेन्स भनिन्छ। अब हामीले कुनै पनि सेक्टरमा जेसुकै काम गर्न जाँदा पनि हामीले कन्फिडेन्सको साथ काम गर्न सक्यौँ भने चाहिँ हामी पक्कै पनि सक्सेस हुन सक्छौँ। त्यसै गरी टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट भनेको चाहिँ हाम्रो लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। समय भनेको चाहिँ अब कसैलाई पर्खिँदैन, समयले हामीले जे काम पनि समयमै गर्न सक्नुपर्छ। यदि हामीले समयको व्यवस्थापन गर्न सकेनौँ भने हामी जिन्दगीमा कहिले पनि सफल मानिस बन्न सक्दैनौँ। त्यसै गरी फर्मल वेयर, हामीले चाहिँ कहाँ जाँदा कस्तो ड्रेसअप गर्ने भन्ने कुराको पनि एकदमै ध्यान राख्नुपर्छ। अब कुनै पनि क्षेत्रमा जाँदा सबभन्दा फर्स्टमा हेर्ने भनेको चाहिँ अब हाम्रो ड्रेसअप नै हो। त्यसैले हाम्रो ड्रेसअपमा पनि विशेष ख्याल पुर्याउनु पर्छ। त्यसै गरी अर्को पक्ष रहेको छ रेस्पोन्स। हामीले कुनै पनि क्षेत्रमा प्रतिक्रिया कस्तो दिने भन्ने बारेको पनि धेरै ध्यान राख्नुपर्छ। जस्तै सपोज कुनै दिन हामी पार्टीमा गयौँ भने साथीहरूसँग उनीहरूले अब ड्रिङ्क गरौँ भन्न त्यो अफर त सबैले गरिहाल्छन्। अब तपाईँ कहिले ड्रिङ्क गर्नुहुन्न भने त्यो दिन चाहिँ साथीहरूको इमोसन्समा आएर यस भन्नुभयो भने चाहिँ अब तपाईँहरूको जिन्दगी चाहिँ अब त्यही रक्सीकै झोलमा डुब्यो भन्ने जस्तै हुन्छ। यदि तपाईँले त्यो दिन चाहिँ त्यो कुरालाई प्रतिकार गर्न सक्नुभयो भने चाहिँ फेरि अर्को त्यस्तै पार्टीहरूमा जाँदा त्यो साथीहरूले नै भन्छन् क्या, उसलाई चाहिँ यस्तो यो रक्सीहरू यस्तो चल्दैन है, उसलाई चाहिँ अर्कै व्यवस्थापन गर्नु भनेर। त्यसैले हामीले हरेक क्षेत्रमा आफ्नो प्रतिक्रिया पनि सकारात्मक प्रतिक्रिया दिन सक्नुपर्छ। त्यसै गरी अर्को पक्ष रहेको छ रेस्पेक्ट। हामीले रेस्पेक्ट भनेको चाहिँ कहीँ खोजेर पाइने कुरा होइन। रेस्पेक्ट भन्ने चाहिँ अब हामीले आफूभित्रै हुने कुरा हो। हामीले जति अरूलाई रेस्पेक्ट गर्न सक्छौँ हामीले पनि त्यति नै रेस्पेक्ट पाउँछौँ अरूबाट। रेस्पेक्ट भन्ने कुरा कसैमा ठुलो सानो हुँदैन, सबैमा समान हुन्छ रेस्पेक्ट। त्यसैले सबै मानिसमा सबै प्रकारको क्षमता हुन्छ भन्ने छैन। कुनै मानिसमा कुनै क्षमता हुन्छ भने कुनै मानिसमा अर्कै क्षमता हुन सक्छ। कपाल काट्ने मान्छेले डुङ्गा चलाउन सक्दैन, डुङ्गा चलाउने मान्छेले कपाल काट्न सक्दैन। त्यसैले सबैको आफ्नो सेक्टरमा आफ्नै रेस्पेक्ट हुन्छ। त्यसैले हामीले कुनै पनि आधारमा कसैलाई घृणा गर्नु हुँदैन। त्यसै गरी अर्को पक्ष रहेको छ हाम्रो टार्गेट। हाम्रो लाइफमा चाहिँ हामीले के गर्ने भन्ने चाहिँ टार्गेट चाहिँ सुरुमै बनाउनुपर्छ। हरेक मानिसको जीवनमा एउटा न एउटा लक्ष्य हुन्छ र त्यो लक्ष्यसम्म पुग्नको लागि चाहिँ हामीले हार्डवर्क गर्नुपर्छ। त्यत्तिकै मेरो त यो लक्ष्य हो भनेर त्यो सपना देखेर मात्रै त्यो पुरा हुने चिज होइन। हामीले चाहिँ त्यसलाई कस्तो त्यो लक्ष्यसम्म पुग्नलाई कस्तो मेहनत गर्छौँ, कस्तो वर्किङ गर्छौँ भन्ने कुराको चाहिँ विशेष भूमिका हुन्छ। त्यसैले हामीले चाहिँ लक्ष्यमा पुग्नका लागि कडा परिश्रमका साथ अगाडि बढ्नुपर्छ। त्यसै गरी अर्को पक्ष रहेको छ डिसिप्लिन। डिसिप्लिन भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई जुनसुकै ठाउँमा पनि डिसिप्लिनको धेरै महत्त्व हुन्छ, चाहे स्कुल होस्, चाहे अफिस होस्, चाहे जहाँसुकै होस्, सबैभन्दा फर्स्टमा चाहिँ तपाईँको डिसिप्लिन कस्तो छ भन्ने कुराको अरूले मूल्याङ्कन राख्छन्। त्यसैले हामीमा चाहिँ डिसिप्लिन भन्ने कुरा चाहिँ एकदम जरुरी हुन्छ। त्यसै गरी बिलिभ। अब बिलिभ भन्ने कुरा चाहिँ कस्तो हो भने आफूभित्र एउटा विश्वास हुनु पर्यो, म यतिसम्म चाहिँ गर्न सक्छु, मैले यस्तो काम चाहिँ गर्न सक्दिनँ, यो कामसम्म चाहिँ म पुग्न सक्छु है भन्ने विश्वास छ भने मात्रै त्यो मान्छे सफल हुन सक्छ। त्यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बिस्तारै आउने हो क्या।